नमस्कार। कार्यक्रम वैभव वीरगञ्जमा तपाईलाई हार्दिक स्वागत छ। म प्रमिला राई। वीरगञ्ज महानगरपालिकाको प्रस्तुति वैभव वीरगञ्ज एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मध्य प्रदेशकै एक मात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाका गतिविधिहरूलाई आम नागरिकसम्म पुर्याई सुसूचित गर्ने र वीरगञ्जको भौतिक पूर्वाधार तथा विकासका क्षेत्रमा भएका पछिल्ला कामहरूलाई हामी वैभव वीरगञ्जमा देखाउने प्रयास गर्नेछौँ। महानगरपालिकाका गतिविधिहरूलाई आम जनतासम्म पुर्याउँदै महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने वैभव वीरगञ्जको मुख्य उद्देश्य हो। वीरगञ्ज महानगरपालिकाले विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धिहरूलाई पनि हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। वीरगञ्ज महानगरपालिकाले गरेका काम स्थानीयसम्म पुर्याउने तथा स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन वैभव वीरगञ्जलाई हामीले पुलको रूपमा प्रयोग गर्नेछौँ। दर्शकवृन्द, आजको अङ्कमा हामी महानगरले सहरलाई व्यवस्थित बनाउन नक्सा पास दस्तुरमा 50% छुट दिएको प्रसङ्गबारे गर्नेछौँ। लागौँ अब विषयवस्तुतर्फ। संघीयतालाई बलियो बनाउन स्थानीय तहहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। राज्यबाट प्रदान गरिने सेवा सुविधालाई पालिकाहरूले नागरिकको घर आँगनमै पुर्याउन थालेपछि 2072 सालको संविधानले कायम गरेको समावेशिता सहितको संघीय लोकतान्त्रिक गणतन्त्र बलियो हुँदै गएको छ। संविधानले नागरिक सर्वोच्चतालाई अक्षुण्ण राख्दै मुलुकमा संघ, प्रदेश र स्थानीय तह गरी तीन तहको सरकार कायम गरेको छ। आम नेपालीको जीवनलाई सहज बनाउन संघ तथा प्रदेश सरकारले तयार पारेको लोक कल्याणकारी एवं विकास योजनाहरूलाई स्थानीय तहहरूले नागरिकको घर आँगनमै पुर्याएपछि एकतर्फ संघीयता बलियो भएको छ भने अर्कोतर्फ थोरै भए पनि नागरिकले विकासको अनुभूति गर्न थालेका छन्। यसै क्रममा मध्य प्रदेशमा रहेको एक मात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाले पछिल्लो समय स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधार क्षेत्रमा राम्रै प्रगति हासिल गरेको छ। महानगरपालिकाभित्र रहेका विद्यालयमा नियमित शिक्षण सिकाइका कार्य भइरहेका छन् भने नगरवासीलाई गुणस्तरीय उपचार सुविधा प्रदान गर्ने महानगरपालिकाले विभिन्न योजनाहरूलाई अगाडि बढाएको छ।
133 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको वीरगञ्ज महानगरपालिकाको 32 वटा वडाहरूमा 35 वटा स्वास्थ्य केन्द्र, 2 वटा बर्थिङ सेन्टर र 115 वटा खोप केन्द्र सञ्चालनमा रहेका छन्। महानगरपालिकाले आफ्नो स्वास्थ्य संस्थाहरूबाट आमा सुरक्षा, सुरक्षित मातृत्व, पोषण, खोप, बिरामी चेक जाँच, क्षयरोग निवारण जस्ता सेवा प्रदान गर्न 200 भन्दा बढी स्वास्थ्यकर्मी परिचालन गरेको छ। बालबालिकाका लागि नियमित खोप प्रदान गर्न सहरी क्षेत्रमा 98 वटा र ग्रामीण क्षेत्रमा 61 वटा खोप केन्द्र महानगरपालिकाले सञ्चालन गरिरहेको छ। महानगरपालिकाले सहरलाई मात्र नभई ग्रामीण क्षेत्रका बासिन्दाको आधारभूत स्वास्थ्य उपचार सेवालाई थप प्रभावकारी बनाउने अत्याधुनिक उपकरण सहितको प्रयोगशाला र बर्थिङ सेन्टर गाउँमै सञ्चालन गर्ने तयारी गरेको छ। गुणस्तरीय उपचार सुविधा पाउन सहरकै अस्पतालमा धाउनुपर्ने बाध्यात्मक अवस्थालाई अन्त्य गर्न महानगरपालिकाले ग्रामीण क्षेत्रका 4वटा स्वास्थ्य केन्द्रमा प्रयोगशाला सहितको बर्थिङ सेन्टर सञ्चालन गर्ने तयारी गरेको छ। महानगरपालिकाको वडा नम्बर 18 भवानीपुर, 19 बिन्दवासिनी, 20 हरपतगञ्ज र वडा नम्बर 30 लालपर्सामा प्रयोगशाला सहितको बर्थिङ सेन्टर सञ्चालन गर्ने तयारी गरिएको वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक राजु प्रसाद शाहले जानकारी दिनुभयो। उहाँले संघ सरकार र महानगरपालिकाको संयुक्त लगानीमा बर्थिङ सेन्टर सञ्चालन गर्ने तयारी गरिएको छ भने 40 लाखको लागतमा चारवटै वडामा महानगरपालिकाले प्रयोगशाला सञ्चालन गर्ने तयारी गरिएको बताउनुभयो।
महानगरपालिकाले सञ्चालन गर्न लागेको प्रयोगशालाबाट 45 प्रकारका परीक्षण गर्न सकिने सुविधा रहेको शाहले जानकारी दिनुभयो। उहाँले आवश्यक भए आउने दिनमा परीक्षणको संख्यालाई थप वृद्धि गर्न सकिने बताउनुभयो। प्रयोगशालामा तथा बर्थिङ सेन्टरका लागि आवश्यक ल्याब असिस्टेन्ट र एमबीए तालिम प्राप्त अनमीको नियुक्तिका लागि सूचना आह्वान गरी अन्तर्वार्ता लिन बाँकी रहेको शाहले जानकारी दिनुभयो। उहाँले प्रयोगशालाका लागि आवश्यक सामग्री पहिले नै स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको र अन्तर्वार्ताको काम सकिए लगत्तै सेवालाई सञ्चालन गर्ने बताउनुभयो।
वीरगञ्ज महानगरपालिकाले त्यो ल्याब सँगसँगै ल्याब हाम्रो जब सञ्चालन सुरु हुन्छ त्यसपछि त्यही संस्थाहरूमै जुन अघि मैले भने लिप्नी बिर्ता, हरपतगञ्ज स्वास्थ्य चौकी, बिन्दवासिनी स्वास्थ्य चौकी, भवानीपुर स्वास्थ्य चौकीमा हाम्रो बर्थिङ सेन्टर पनि सञ्चालन गर्ने हाम्रो योजना रहेको छ। र बर्थिङ सेन्टर सञ्चालन गर्नको लागि जुन पहिलादेखि आवश्यक जति पनि सामग्रीहरू छन्, पहिला नै केही सामानहरू प्रपूर्ति भइसकेको र त्यो सामान पठाइसकेका छौँ। र अस्ति भर्खरै हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट विभिन्न डेलिभरीको लागि डेलिभरी सेटहरू, त्यसपछि हाम्रो डेलिभरी सेटहरू, बेडहरू र सँगसँगै अल्ट्रासाउन्ड युएसजी गर्ने मेसिनहरू पनि हाम्रो मन्त्रालयबाट प्राप्त भएको र त्यो प्राप्त भएपछि हामी यहाँ वीरगञ्ज महानगरपालिकाको नेतृत्वमा हामी त्यहाँ सबै सामानहरू हरेक ठाउँमा पुर्याइसकेका छौँ र केही सामानहरू अझ केही सामानहरू बाँकी छ जुन हामी खरिद प्रक्रियामा अगाडि बढाइसकेका छौँ। र यो सेवाले पक्कै नै हाम्रो ग्रामीण बसेका आमाहरूलाई होस्, बच्चाहरूलाई होस्, सँगसँगै ओपिडीमा हाम्रो जुन दैनिक ओपिडीमा आउने जुन बिरामीहरू छन्, जुन बिरामीहरूले एउटा साधारण ज्वरो आउँदाखेरि पनि अब हामी त हेल्थ स्वास्थ्य चौकीमा त प्रोभिजनल डायग्नोसिस गर्छौँ, हामीले त कन्फर्मेसन त हुँदैन, तर हामीसँग ल्याब सेवा भइदियो भने त्यो त्यस्तो व्यक्तिलाई मलेरिया भएको छ कि टाइफाइड भएको छ कि कालाजार छ कि, त्यसलाई हामी आफ्नै संस्थामा मलेरियाको टेस्ट गरेर, टाइफाइडको टेस्ट गरेर, कन्फर्मेसन डायग्नोसिस गरेर हामी एक्चुअल जुन कन्फर्मेसन ट्रिटमेन्ट डायग्नोसिसबाट एक्चुअल जुन ट्रिटमेन्ट हुन्छ, एक्चुअल जुन हाम्रो प्रिस्क्रिप्सन हुन्छ, मेडिसिन प्रिस्क्रिप्सन गरेर हामीले त्यो बिरामीलाई समयमै त्यो डिजिजबाट हुने जटिलताबाट पनि बचाउन सक्छौँ। भन्नाले हामी बिरामीको ल्याब डायग्नोसिसले गर्दा सही उपचार र सही प्रिस्क्रिप्सन गरेर हामी बिरामीको रोगलाई निको पार्ने।
भिडियो एक्सरे, एक्सरे लगायतका अत्याधुनिक उपकरणसहित सञ्चालन हुन लागेको बर्थिङ सेन्टर र प्रयोगशालाले सबैभन्दा बढी गर्भवती महिलाको उपचारमा मद्दत पुर्याउने महानगरपालिकाकी सीएमए निरीक्षक इन्दिरा लोहनीले जानकारी दिनुभयो। उहाँले उपचार अभावका कारण सुत्केरी महिलाले घरमै बच्चा जन्माउने अवस्थाको अन्त्यका लागि नयाँ सञ्चालन गर्न लागि बर्थिङ सेन्टर र प्रयोगशाला महत्त्वपूर्ण साबित हुने बताउनुभयो। गर्भवती महिला र नवजात शिशुको उपचारका क्षेत्रमा महानगरपालिकाले राम्रो सेवा प्रदान गरेको तथ्याङ्कले देखाएको बताउँदै निरीक्षक लोहनीले गर्भवती महिलाको स्वास्थ्य परीक्षण बढेको छ भने बाल मृत्युदरको संख्या घटेको तथ्याङ्कले देखाएको जानकारी दिनुभयो।
हरेक आमाले चाहिँ हरेक महिनामा कम्तीमा उहाँले जाँच्नै पर्ने, जस्तै ब्लड प्रेसर भयो, उहाँको ओजनको कुराहरू हुन्छ, अनि पौष्टिकयुक्त खानाहरू हुन्छ, त्यो पर्याप्त छ कि छैन भनेर हरेक आमाले चाहिँ हरेक महिनामा कम्तीमा 8 पटक चाहिँ जाँच गर्नै पर्ने हुन्छ। र त्यो 8 पटक जाँच गरेपछि स्वास्थ्य संस्थामा गएर चाहिँ सुत्केरी गराउनु पर्ने हुन्छ। अहिले पनि हाम्रो महानगरपालिकाकोमा चाहिँ ग्रामीण क्षेत्रको चाहिँ केही टोलहरूमा घरमा पनि प्रसुति भइराखेको अवस्थाले गर्दा त्यसलाई निरुत्साहित गर्न र स्वास्थ्य संस्थामा चाहिँ संस्थागत सुत्केरी गराउनको लागि चाहिँ यो बर्थिङ सेन्टरको एकदम आवश्यक। लगभग 7300 जना आमाहरूलाई चाहिँ सुत्केरी गराउनु पर्ने हो। तर अहिले यो हाम्रो तथ्याङ्क हेर्ने हो भने हामीले लगभग मोटामोटी अहिले 7-8 हजार चाहिँ सुत्केरी गराइसकेका छौँ, 7,000 मोटामोटी सुत्केरी गराइसकेका छौँ। तर यो चाहिँ वीरगञ्ज महानगरपालिकाभरिकै डाटा हो। यहाँ चाहिँ सर्लाही जिल्ला, रौतहट जिल्ला, बारा जिल्ला र यो पर्सा जिल्लाको पनि अरू पालिकाको आमाहरूले सेवा लिनुहुन्छ।
यसमा चाहिँ हस्पिटलहरू चाहिँ सिएनसी सेन्टरहरू छ, जसले गर्दा सेवा चाहिँ देखिन्छ। तर हाम्रै पालिकाभित्रको आमाहरूलाई चाहिँ हेर्नु पर्दाखेरि चाहिँ अहिले पनि घरमा सुत्केरी भएको अवस्था छ। त्यो चाहिँ त्यही घरमा हुने सुत्केरी दरलाई चाहिँ कम गर्नको लागि चाहिँ महानगरपालिकाले थालनी गर्यो।
प्रत्येक दिन 40 देखि 45 जना उपचार गराउन आउने बिरामीको रोग पहिचान गर्न पहिले समस्या हुँदै आएकोमा प्रयोगशाला सञ्चालनमा आएपछि ती समस्या समाधान हुने र बिरामीको उपचारमा सहजता हुने बिन्दवासिनी स्वास्थ्य चौकीका प्रमुख शिवहरि तिवारीले बताउनुभयो। उहाँले पहिले रगत, पिसाब लगायतको परीक्षण गर्न सुविधा नहुँदा बिरामीलाई परीक्षणका लागि वीरगञ्ज नै धाउनुपर्ने अवस्था रहेकोमा अब प्रयोगशाला स्वास्थ्य चौकीमै सञ्चालन भएपछि नगरवासीको समय र खर्च दुवै जोगिने बताउनुभयो।
प्रयोगशाला नहुँदाखेरि बिरामी ज्वरोको उहाँहरूले हिस्ट्री दिनुहुन्थ्यो। अब ज्वरो छ, एक हप्ताभन्दा बढी छ, अब उहाँले टाइफाइड छ कि मलेरिया छ, कस्तो छ, यहाँ ल्याब नहुँदाखेरि हामीले अन्धकार हुन्थ्यो र हामी उहाँको सिम्टमको आधारमा औषधि लेख्ने गर्थ्यौँ। अब हामीसँग ल्याब भइसकेपछि उहाँले ज्वरोको जब हिस्ट्री बताउनुहुन्छ, त्यसपछि उहाँलाई टाइफाइड हो कि होइन त्यो चाहिँ ब्लड यहाँबाट चेक हुने हुँदा त्यसपछि टाइफाइड भइरहेछ भने त्यस किसिमको औषधि एन्टिबायोटिकहरू हामी सरल रूपमा चलाउन सजिलो हुन्थ्यो। पहिला यहाँ नहुँदाखेरि अब हामीले यही सेवाको लागि उहाँहरूले वीरगञ्ज पठाउनु पर्थ्यो र यहाँ भनेको अब साधारण अलिकति मतलब पैसा इकोनोमिक स्टेटस कम भएका बिरामीहरू हुँदो रहेछन्, जुनलाई उहाँले अब त्यही सेवा लिनको लागि एउटा ल्याब टेस्टको लागि पनि वीरगञ्ज पठाउँदाखेरि उहाँहरू पैसाको अभावको कारणले गर्दाखेरि छिटो जान पनि मान्नुहुन्न थियो र उहाँहरूको चाहना पनि थियो हाम्रो अब बिल्डिङ यत्रो ठुलो भइसकेपछि छिटोभन्दा छिटो हाम्रो स्वास्थ्य चौकीमा ल्याबको सेवा सञ्चालन होस् भनेर अब जनताहरूको अपेक्षाहरू पनि रहेछ। अनि त्यही अपेक्षा अनुरूप अब हामीसँग अहिले सामानहरू आइसकेको अवस्था छ र सायद अब हाम्रो ल्याब पनि छिटै नै सञ्चालनमा आउने अवस्था छ।
सञ्चालन गर्न लागि प्रयोगशाला र बर्थिङ सेन्टरले सबैभन्दा बढी आमा सुरक्षा कार्यक्रमलाई फाइदा पुर्याउने वडा नम्बर 20 हरपतगञ्जका वडा अध्यक्ष रामकिशोर सिंह परागले जानकारी दिनुभयो। उहाँले हरपतगञ्ज बर्थिङ सेन्टर सञ्चालन भएपछि यसले यस वडाका मात्र नभई वडा नम्बर 18, 20, 27 लगायत 6 गाउँका महिलाको उपचारमा मद्दत पुग्ने बताउनुभयो। गाउँमा बर्थिङ सेन्टर नहुँदा उपचारका लागि वीरगञ्ज धाउनुपर्ने अवस्थाको अन्त्य भएपछि वडावासीको समय र खर्च जोगिने वडा अध्यक्ष सिंहको भनाइ छ।
यहाँ भएपछि लाभदायी नै हुन्छ, किनभने हाम्रो स्वास्थ्य चौकीले यो आमा सुरक्षा जुन कार्यक्रमलाई भन्नुहुन्छ भने दिनौँ यहाँबाट बर्थिङ सेन्टर भनौँ या हस्पिटलमा डेलिभरीको लागि लिएर जान्छन्, सुत्केरीहरू जान्छन् वीरगञ्ज। र चाहिँ यहीँ नै भइसके पछाडि हामीले त्यो उहाँहरूले अन्य त्यो सेवा यहाँबाट प्राप्त भइसकेपछि अन्य खर्चहरू कटौती हुन्छ, भाडाका कुराहरू भयो लगायतका अन्य धेरै सेवाहरू यहीँ पाइसके पछाडि वीरगञ्ज गइराख्नु पर्दैन। यस वार्ड नम्बर 20 र यसको वरिपरि भनौँ वार्ड नम्बर 27 का सेवाग्राही भनौँ या वार्ड नम्बर 18 का एउटा सौराहा भन्ने टोल छ, त्यो पनि हाम्रै वडाको वरिपरि छेउमा रहेकोले गर्दा मलाई लाग्छ यो लगभग पाँच छवटा गाउँ चाहिँ यहाँबाट सेवा लिने ठाउँ रहेको छ।
वीरगञ्ज महानगरपालिकाले सञ्चालन गर्न लागेको बर्थिङ सेन्टर र प्रयोगशालाले आफूहरूको उपचारमा सहजता प्रदान गर्नुका साथै आफ्नो समय र खर्च दुवै जोगिने स्थानीयहरूले प्रतिक्रिया दिएका छन्। स्वास्थ्य चौकीमा प्रयोगशाला तथा बर्थिङ सेन्टर नहुँदा उपचारका लागि वीरगञ्ज जानुपर्ने अवस्था रहेकोमा अब भने गाउँघरमा सुविधा उपलब्ध भएकोमा उनीहरूले खुसी व्यक्त गरेका छन्।
फायदा होई हमनी के भाड़ा भूटी ना दे के जाके हमनी लगे पड़ी, हमनी अपन करा लेम सब हैं।
मने उतना दूर आदमी जाता त भाड़ा खर्च लगता, नियरा हो जाई त जाइए।
सेवा तो ठीक ठाक बा। अभी
वार्ड
लैब के समस्या अभी नहीं है, लेकिन संचालन हो जाई तो बढ़िया रही।
बाट चाहिँ खुसी कुरा लिन चाहन्छन्।
बर्थिंग सेंटर नहीं है, वो भी चालू हो जाई तो बढ़िया रही।
सामान्य रोगको परीक्षणका लागि वीरगञ्जका प्रयोगशालामा धाउनुपर्ने अवस्था रहेकोमा स्वास्थ्य चौकीमै प्रयोगशाला र बर्थिङ सेन्टरको सेवा सुचारू भएपछि यस भेगका बिरामीलाई वीरगञ्ज धाउनुपर्ने बाध्यता समाप्त हुने भवानीपुर स्वास्थ्य चौकीका इन्चार्ज रामजिनिस चौरसियाको भनाइ छ।
उहाँले यस भेगमा बर्थिङ सेन्टर नहुँदा व्यथा लागेको बेला वीरगञ्जमै जानुपर्ने अवस्था रहेकोमा यसै स्वास्थ्य चौकीमा गर्भवती महिलालाई सुत्केरी सेवा दिन सकिए आमा र शिशु दुवैको ज्यान खतरा मुक्त हुने बताउनुभयो। महानगरपालिकाले भवानीपुरमा बर्थिङ सेन्टर सञ्चालन गर्ने सबै तयारी पूरा गरे पनि यहाँ बर्थिङ सेन्टरका कर्मचारीलाई बस्ने व्यवस्था नभएको इन्चार्ज चौरसियाले जानकारी दिनुभयो। उहाँले 2 वर्ष अगाडि आएको हावाहुरीले स्वास्थ्य चौकीको दोस्रो तलाको छाना उडाएकाले कर्मचारी बस्ने अवस्था नरहेको बताउनुभयो।
अब स्वास्थ्य चौकीको त अहिलेसम्म हाम्रो स्वास्थ्य चौकी पहिला पनि 2 साल यो 32 वडै मध्ये उत्कृष्ट स्वास्थ्य चौकी हो र अहिले पनि त्यही अनुसारको हाम्रो चाहिँ कार्यक्रमहरू छ र कार्यक्रमहरू भइराखेका छ, तपाईँहरू हेर्नु पनि भएछ होला। अब रह्यो कुरा हाम्रो चाहिँ महानगरपालिकाको निर्देशन अनुसार यहाँ ल्याब र बर्थिङ सेन्टर चलाउने कुरो थियो। ल्याबको सामानहरू पनि आइसकेका छ र बर्थिङ सेन्टरको लागि चाहिने हो भने सामानहरू पनि आइसकेका छ। र मेन कुरा के हो, 2 वर्ष पहिला हावाहुरीले अलिकता छाना उडाउँदाखेरि बर्थिङ सेन्टरमा काम गर्ने कर्मचारीलाई यदि राति बस्नु पर्यो भने हामीलाई बाहिर कहीँ डेरा लिएर बसाउनु पर्ने अवस्था छ, नत्र अरू त सब ठिक छ, मजाले सकिन्छ। कर्मचारीलाई बस्ने व्यवस्था यदि भयो भने त हाम्रो तलको चाहिँ जुन बर्थिङ सेन्टरको लागि जुन बनाइएको जुन भवन संरचना छ त्यो त एकदम राम्रो छ।
महानगरपालिकाले प्रदान गर्ने आधारभूत स्वास्थ्य सेवाको वितरणमा क्रमिक सुधार हुँदै गएको वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्णले जानकारी दिनुभयो। उहाँले महानगरको 32वटा वडामा सञ्चालन गरिएको 35वटै स्वास्थ्य चौकीबाट प्राप्त भएको तथ्याङ्कलाई हेर्दा आमा सुरक्षा, पोषण, खोप लगायतका सेवामा सुधार भएको बताउनुभयो। गर्भवती महिलाको स्वास्थ्य परीक्षण तथा परामर्श दिने संख्यामा वृद्धि भएको छ भने बाल मृत्युदरको संख्यामा कमी आएको अधिकृत कर्णले बताउनुभयो। उहाँले महानगरपालिकाले वितरण गर्ने स्वास्थ्य सेवालाई थप प्रभावकारी र जनमुखी बनाउन हाल थप 4 स्थानमा प्रयोगशाला सहित बर्थिङ सेन्टर सञ्चालन गर्ने तयारीमा महानगरपालिका लागेको बताउनुभयो।
वीरगञ्ज महानगरपालिकामा अहिलेको अवस्था हेर्ने हो भने सहरी क्षेत्र र ग्रामीण क्षेत्र दुईटैतिर गरेर हेर्दा स्वास्थ्य स्थितिमा राम्रै काम गरिरहेको छ। जस्तै अब 32वटै वडामा स्वास्थ्य सेवाको पहुँच भएको छ, स्वास्थ्यकर्मीहरूको पहुँच भएको छ र लगभग लगभग 6वटा ठाउँमा हामी बर्थिङ सेन्टर पनि सञ्चालन गरिरहेको अवस्था छ। दुईवटा पहिलेदेखि नै थियो, 4वटा फेरि नयाँ हामीले स्थापित गरिरहेका छौँ। त्यसको पनि इक्विप गर्ने कुराहरू सबै भइसक्यो र जनशक्ति व्यवस्थापनको कुराहरू पनि भइरहेको छ। र सोही क्रममा हामीले हाम्रै वीरगञ्ज महानगरपालिकामा एउटा प्रयोगशाला पनि स्थापना गरेका छौँ। प्लस 4 ठाउँमा अर्को थप ग्रामीण क्षेत्रमा हामीले प्रयोगशालाहरू स्थापना गरिरहेका छौँ, जसले गर्दाखेरि ग्रामीण क्षेत्रका महिलाहरूलाई, गर्भवती महिलाहरूलाई जाँचको लागि कतै बाहिर जानु नपरोस्, बजारै आउनु नपरोस् र जुन ठाउँमा छ सुलभ तरिकाले त्यही ठाउँमा तिनीहरूको चाहिँ आवश्यक पर्ने सम्पूर्ण जाँचहरू त्यहीँनिर सम्भव होस् भन्ने एउटा छ पक्ष। दोस्रो पक्ष औषधिको कुरो छ। अब जाँच गर्दाखेरि चाहिनुपर्ने चाहिँ न्यूनतम औषधिहरू, आधारभूत औषधिहरू गर्भवती महिलाहरूको लागि उपलब्ध गराउनु पर्ने कुराहरू चाहिँ त्यही बेला तिन ठाउँमा हामी उपलब्ध गराउँ भन्ने हिसाबमा पनि हामी औषधिप्रति पनि वितरणप्रति पनि एकदमै चनाखो भएर गरिरहेका छौँ। र त्यति मात्रै होइन, सँगसँगै हाम्रो मोनिटरिङ टिमहरू पनि यसमा क्रियाशील छ र मोनिटरिङ टिमको माध्यमबाट हामीले कुन ठाउँमा कस्तो अवस्थामा रहेको छ, औषधिको अवस्था कस्तो छ, चेक जाँचको अवस्था कस्तो छ, स्वास्थ्य परीक्षणको अवस्था कस्तो छ, यी सब कुराहरू गर्ने गरेका छौँ। यो आफ्नो ठाउँमा भयो। अर्को कुरा, हामी प्रत्येक 32वटै स्वास्थ्य संस्थाको मासिक रूपमा हामीले बैठक गर्ने गरेका छौँ र अनलाइन रिपोर्टिङको व्यवस्था छ। पहिले जस्तो हामी फारम भरेर ल्याएर बुझाउने काम चाहिँ हामी त्यसरी गरिरहेका छैनौँ। सम्बन्धित स्वास्थ्य संस्थाको प्रमुखले नै आएर हाम्रो डिजिटल प्रेजेन्टेसन नै गर्नुपर्ने हुन्छ र कुन खोपको स्थिति कस्तो छ भन्ने अवस्थामा चाहिँ खास गरिकन गर्भवती महिलाहरूको लागि जुन स्वास्थ्य उपचारको चाहिँ प्रक्रियागत कुरा छ त्यसमा बढी फोकस गरेर हामी अगाडि बढिरहेको अवस्था छ। यस क्रममा हेर्ने हो भने डाटाहरू अहिलेसम्म हेर्दाखेरि क्रमिक रूपमा हेर्दाखेरि खास गरिकन यो समय नपुग्दै जन्मिने र मृत जन्मको सङ्ख्या जुन छ अपेक्षाकृत गत वर्षको तुलनामा अहिलेको 6 महिनाको तुलनात्मक कुरा गर्ने हो भनेपछि सन्तुलनको स्थितिमा छ, अलिकता घटेको स्थिति पनि छ। कुनै सेक्टर छ जसमा अलिकता वृद्धि पनि भएको छ, सकारात्मक कुरा बढेको पनि छ। जस्तै मेडिकल अब्जर्भेसन र मेडिकल कन्सल्टेन्सीबाट नै गर्भवती महिलाहरूको चाहिँ त्यो गर्भजाँचदेखि लिएर सुत्केरीसम्मको अवस्था, अब जस्तै मलाई यसरी लिन सक्नुहुन्छ, सामान्य प्रसुति हुन्छ, तर घरमा हुँदैन, मेडिकल सुपरभिजनमै हुन्छ। अथवा त्यस्तो अवस्थामा कहीँ कहीँ चाहिँ सिएसकै अवस्था आउन सक्छ वा तपाईँको अपरेसन शल्यक्रिया मार्फत गर्नुपर्ने अवस्थाहरू हुनसक्छ। अनि त्यो सबै कुरा चाहिँ मेडिकल सुपरभिजनबाट नै गर्ने प्रवृत्तिको दर चाहिँ बढेको छ। जुन पहिले पहिले गाउँघरको चाहिँ जुन सुडेनी मार्फत हुने अथवा गाउँका कोही जान्ने मान्छेहरू छ धाई मार्फत नै गराइहाल्ने त्यस्ता त्यस्ता प्रवृत्तिहरू अहिले घट्दो क्रममा गएको छ।
दर्शकवृन्द, वैभव वीरगञ्जबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। आजको कार्यक्रमबारे तपाईँको सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुनेछ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईँले हाम्रो वेबसाइट www.nepaltvonline.com login गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईँले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। नमस्कार।